आदरणीय दर्शकवृन्दहरू नमस्कार। म रामशरण गैरी, चितवन पोस्टको पत्रकार। यतिखेर म भरतपुर महानगरपालिका वडा नम्बर 20 भीमनगर भन्ने ठाउँमा छु। यहाँ हामी देख्न सक्छौँ बृहत रूपमा तरकारी खेतीहरू गरिएको छ। यसै गरी एकजना व्यावसायिक कृषक हुनुहुन्छ जो पेसाले शिक्षक हुनुहुन्छ। शैक्षिक कर्मसँगै उहाँ व्यावसायिक तरकारी खेती तथा कृषिकर्ममा जोडिनु भएको छ। श्याम सरलाई म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद रामशरण सर।
अलिकति हाम्रा दर्शकहरूलाई आफ्नो परिचय दिनुहुन म अनुरोध गर्न चाहन्छु सरलाई।
नमस्कार, म श्यामराज लामिछाने, भरतपुर 20 भीमनगर मेरो घर र म पेसाले शिक्षक, भीमनगर माध्यमिक विद्यालयमा थाई अङ्ग्रेजी शिक्षकको रूपमा कार्यरत छु।
अङ्ग्रेजी शिक्षक।
भर्खरै पनि मैले 10 मिनट अगाडि दुईवटा 10 क्लासको बिहानको क्लासहरू लिएर भर्खरै घर आइपुगेको छु।
शिक्षणसँगै तरकारी पनि खेती गर्नुभएको छ सर। कति बिघा क्षेत्रमा गर्नुभएको छ सर तरकारी?
त्यति धेरै छैन सर, हाम्रो 1.5 बिघा जतिमा छ यो काउली, बन्दा, ब्रोकाउली, मुला।
ए ए ए
यो दोस्रो लटमा, पहिलो लटमा योभन्दा अलि बढी थियो।
ए
अहिले यो धान उत्पादन गरिसकेपछिको यो जग्गा हो।
हजुर।
र
काउली अहिले काउली, बन्दा, मुला, ब्रोकाउली अहिलेको सिजन त्यही नै हो है सर?
काउली, बन्दा, ब्रोकाउली, मुला। हजुर हजुर।
कति वर्षदेखि हजुरले यो तरकारी खेती गरिरहनु भएको छ?
हामी लगभग 15 वर्ष जति भयो।
ए नियमित।
योभन्दा पहिला त गरिन्थेन। साधारण धान खेती गर्ने, राजमा लगाउने, मकैहरू लगाइन्थ्यो भने यो अहिले 15 वर्ष जति भयो यो नगदे बालीको रूपमा चाहिँ यो काउली, बन्दा, यो तरकारी जन्य चिजहरू उत्पादन गर्न लागेको।
तरकारीको जब तरकारी उत्पादन हुन्छ त्यहाँ यति धेरै प्रतिस्पर्धा हुन्छ कि तरकारीको भाउ नै नआउने अवस्था आउँछ। अहिले कस्तो छ सर त्यो अवस्था?
अहिले अवस्था नाजुक छ। लगभग 1.5 महिना अगाडि यही काउली तपाईँको 120 रुपियाँ प्रति केजी थियो भने अहिले यो भन्न पनि असजिलो लाग्ने तपाईँको घाँसको मूल्यमा यो अहिले तरकारी छ।
हजुर।
अब 10 रुपियाँ, 12 रुपियाँ भनेको केही पनि होइन, किनभने हाम्रो यति उत्पादन गर्न, प्रति केजी उत्पादन गर्न 15 रुपियाँ जति हाम्रो खर्च लाग्छ।
लागत।
किनभने सबै कुरा किन्नुपर्छ। सुली महँगो छ, 550 रुपियाँ प्रति बोरा कुखुराको सुली लाग्छ। ट्र्याक्टर प्रयोग गर्नुपर्छ, विषादीहरू प्रयोग गर्नुपर्छ, बिउहरू 10 ग्राम बिउको 1000-1200 रुपियाँ पर्छ। त्यो बिउ उत्पादन गर्न, बेर्ना उत्पादन गर्न, बेयाड बनाउन र विषादीहरू प्रयोग गर्न असाध्यै धेरै खर्च छ। यो हिसाबले 10, 12, 15 भनेको त नोक्सान नै हो।
अनि यो बजारीकरणको समस्या छ नि सर, यो के कसरी समाधान गर्न सकिएला?
हजुर,
यो त किसानहरू मरिरहेकै अवस्था छ।
त्यही त यहाँ भन्ने बेलामा के भनिन्छ भने बिचमा यो कालाबजारिया भयो, बिचको मान्छेहरूले बढी नाफा खाए भन्नुहुन्छ। तर मलाई कस्तो लाग्छ भने यदि उहाँहरूले हाम्रो बारीसम्म आएर लगिदिनु भएन भने थोरै मूल्यमा भए पनि उहाँहरूले उठाइदिनुहुन्छ। यदि उहाँहरूले उठाउनु भएन भने त यो हाम्रो तरकारी बिक्री गर्ने त अरू ठाउँै छैन। र कम्तीमा पनि स्थानीय तहले किसानलाई चाहिँ सर्वसुलभ तरिकाले ऋण दिने र हामीसँग उत्पादन भएको चिज उहाँहरूले लगिदिने, सकिन्छ त्यसलाई स्टोर गरेर राख्ने। हाम्रो चनौलीमा एउटा शीत भण्डार छ, यो नेपालकै मैले सुनेको छु दोस्रो ठुलो चिलिङ सेन्टर हो। यहाँ यो चिजहरू त्यहाँ लगेर राख्ने अथवा यहाँको वडाले अथवा स्थानीय तहले यसको व्यवस्थापन गरिदिने भने राम्रो हुन्थ्यो। मैले सुनेको छु फेदी खोला भनेको स्याङ्जा जिल्लामा फेदी खोला गाउँपालिका छ, त्यहाँ त्यो किसानहरूलाई सर्वसुलभ लोन दिने र त्यहाँबाट उत्पादन भएको चिज त्यही गाविस मतलब नगरपालिकाले खरिद गर्ने र किसानलाई चाहिँ राम्रो मूल्य दिएको छ भन्ने सुनेको छु। त्यो सरकारले जिम्मा लिनुपर्ने अथवा स्थानीय तहले त्यो गरिदियो भने धेरै राम्रो हुन्थ्यो हामी किसानहरूको लागि।
अनि सर यो शीत भण्डारको कुरो पनि आयो। व्यावसायिक तरकारी खेती गरिरहेका कृषकहरूले यसलाई कसरी सदुपयोग गर्न सक्छन्? त्यति सदुपयोग गरेको देखिएको छैन।
त्यही त, म पनि त्योसँग त्यति नजिकैबाट त लागेको छैन, तैपनि आफ्नै स्थानीय ठाउँमा रहेको र त्यहाँका सेयरकर्ताहरूसँग नजिकबाट चिनजान भएको कारणले पनि मलाई कस्तो लाग्छ भने हामीसँग उत्पादन भएको चिजहरू उहाँहरूले अब किनेर नराखे पनि यसलाई चाहिँ स्टोर गरेर राखिदिने र कतिलाई त थाहा पनि छैन। अहिले तपाईँको आलु भनौँ न, अहिले 30-35 रुपियाँ किलो आलु छ। अहिले लगेर आलु त्यहाँ स्टोर गर्ने र तपाईँको भदौ असोजतिर 65-70 रुपियाँ पर्छ र प्रति केजी 5 रुपियाँ उहाँहरूले लिनुहुन्छ। तर हामीलाई थाहा नभएर हो अथवा अर्को समस्या पनि के छ भने हामीले अहिले लगानी गरिसकेपछि हामीलाई तत्काल नगद चाहिएको छ। किनभने बिउको तपाईँको जति पनि तरकारी उत्पादन गर्न खर्च लाग्छ त्यो खर्च हामीले पर्सनल्ली लोनमा काम गरेका छौँ र अहिले थोरै मूल्यमा बिक्री गरेर त्यो लोन तिर्नुपर्ने बाध्यता हामी जस्तो किसानको छ। यस कारणले पनि हामीले यसलाई धेरै पछिसम्म स्टोर गर्ने र यसको नगदको रूपमा धेरै महिनापछि 5-7 महिना, 6 महिना, 8 महिनापछि यसलाई नगदको रूपमा लिन सक्ने अवस्था रहँदैन। अहिले तत्काल आर्थिक समस्या प्रत्येक किसानहरूको रहेको छ।
करिब 1.5 बिघा जमिनमा तरकारी खेती गरिरहनु भएको छ।
हजुर,
यसबाट सबै लिजमा त होइन, आफ्नै जमिन?
होइन, आफ्नो होइन, हामीले भाडामा लिएका छौँ, लिजमा लिएका छौँ।
ए, लिजमा लिनुभयो? ए, भाडामा लिनु।
प्रति कट्ठा 3000 रुपियाँ तिर्ने गरी, वार्षिक 3000 तिर्ने गरी लिएका छौँ।
ए, अनि तरकारी खेतीबाट आम्दानी कस्तो गर्नुभएको छ र वार्षिक रूपमा?
वार्षिक रूपमा त्यति साह्रै नराम्रो त होइन, ठिकै छ। वार्षिक रूपमा 10-12 लाख रुपियाँसम्म उत्पादन मुनाफा गर्न सकिन्छ।
अनि लामो समयसम्म शिक्षण पेसामा पनि लागिरहनु भएको छ, अझै पनि गरिरहनु भएको छ। अब नजिकै भीमनगर मावि पनि छ, आफैमा बाली विज्ञानसँग जोडिएको स्कुल हो।
हजुर,
यस विषयमा के भन्नुहुन्छ, नयाँ विद्यार्थीहरूलाई के सन्देश?
हामीले विद्यालयमा बाली विज्ञान सञ्चालित विद्यालय भएको कारणले 9-12 हाम्रो बाली विज्ञान छ र त्यहाँ विद्यार्थीहरूले यस्तै काउलीभन्दा तरकारी जन्य चिजहरू र च्याउ, यति बेला विद्यालयले च्याउ उत्पादन गरेको छ, फलफुलहरू उत्पादन गरेको छ, फुलहरू उत्पादन गरेको छ र विद्यार्थीहरूले हामीबाट पनि, कृषकहरूबाट पनि यहाँ आउने, देख्ने, हेर्ने र हामी पनि विद्यार्थीहरूबाट, त्यहाँको प्रशिक्षकज्यूहरूबाट केही कुराहरू साटासाट गर्ने, एक्सचेन्ज गर्ने गर्छौँ। यसले दुवै पक्षलाई राम्रो भएको छ।
अनि तरकारी खेती अब यो भीमनगर क्षेत्र एउटा तरकारीको पकेट क्षेत्र पनि हो र यसलाई चाहिँ के राज्यले अथवा कृषि ज्ञान केन्द्र, स्थानीय निकायले के गर्यो भने यसलाई अलिकति माथि उठाउन सकिन्छ भन्ने एउटा हजुरको सुझाव राय के छ यसमा?
त्यही मैले अघि नै पनि यसलाई अलिकति जोड्न चाहेको थिएँ। यसलाई स्थानीय तह अर्थात् राज्यले सर्वसुलभ तरिकाले लोन प्रदान गर्नु पर्यो एक नम्बरमा।
हजुर।
सकिन्छ निर्ब्याजे, होइन भने मिनिमम ब्याजमा लोन दिनु पर्यो एउटा। अर्को कुरो हामीसँग उत्पादन भएको कुरो राज्यले खरिद गरिदिनु पर्यो। अर्को कुरा, अर्को समस्या के छ भने हामीलाई आवश्यक परेको बेलामा मल बिउ पर्याप्त मात्रामा हामी प्राप्त गर्न सक्दैनौँ। तरकारीमा डिएपी युरिया मल प्रयोग गर्नुपर्ने अवस्था हुन्छ र त्यति बेला मल पाइँदैन, सर्टेज, मलको सर्टेज हुन्छ। त्यस कारणले पनि किसानलाई चाहिने प्रत्यक्ष रूपमा असर पर्ने मल बिउ लगायतका अन्य चिजहरू त्यसलाई उपलब्ध गराइदिने व्यवस्था चाहिँ सरकारले गरिदियो र हामीसँग उत्पादन भएका चिजहरूलाई एउटा रिजनेबल प्राइसमा सरकारले हामीबाट अथवा स्थानीय तहले हामीबाट किनेर, हामीबाट खरिद गरेर जनतालाई सर्वसुलभ मूल्यमा बाँडिदिएको खण्डमा दुवै पक्षलाई राम्रो हुने देख्छु म।
हस्, धन्यवाद सर, धेरै धेरै।
हस्, धन्यवाद।